मनोरञ्जन र सूचनाको संगम इन्फोटेन नेपाल। हाम्रो देशमा खुल्ला रूपमा गाँजा प्रयोग हुने अवस्था आयो भने के हुन्छ होला, एकैछिन कल्पना गर्नुहोस् त। किनभने अहिलेसम्मको अवस्थामा गाँजा प्रयोगलाई अवैधानिक रूपमा राखेर कानुनी रूपमै कारवाही गर्ने अवस्था आएको छ, चाहे त्यो प्रयोग गर्नेदेखि लिएर उत्पादनमा समेत रोक लगाइएको छ। यस्तो अवस्थामा गाँजा प्रयोग के वैधानिक रूपमा खुल्ला होला त? किनभने हाम्रो देशमा गाँजा प्रयोगको चाहिँ वैधानिक रूपमा खुल्ला गरिनुपर्छ भनेर नेपालमै पहिलोपल्ट यो विषयले संसदमै प्रवेश पाएको छ। प्रतिनिधि सभाको फागुन 8 गते बसेको बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विरोध खतिवड़ाले यो बारेमा आवाज उठाउनु भएको छ। सांसद विरोध खतिवड़ा भनेको मिस नेपाल श्रृङ्खला खतिवड़ाको बुबा पनि हुनुहुन्छ। प्रतिनिधि सभाको बैठकमा बोल्न दिएको समयमा सांसद खतिवड़ाले विदेशमा धमाधम गाँजा खुल्ला भइरहेको बेलामा नेपालले पनि समयमा यसबारे पहल गर्नुपर्ने बताउनु भएको छ। यो सँगसँगै उहाँले के के कुरा बताउनु भयो त, सुनौ उहाँकै कुरा।
यो संसद गफ गर्ने थलो होइन, मैले बुझेको छु मान्य सभामुखज्यू। झन् यो संसद गजेडीको गफ गर्ने थलो त हुँदै होइन। त्यसका बावजुद पनि म आज गाँजाको विषयमा विषय प्रवेश गराउँदैछु मान्य सभामुखज्यू। गाँजाको विषय प्रवेश गराउने क्रममा मैले हाम्रा पुर्खादेखि गाँजाका गेडालाई औषधिको रूपबाट, तरकारीको रूपबाट प्रयोग गर्थे, त्यसकारणले प्रयोग गर्न पाउनुपर्छ भनेर म यो माग उठाइरहेको छैन मान्य सभामुखज्यू। अझ त्योभन्दा अगाडि जाने हो भने हाम्रो परम्परागत रूपबाट धार्मिक संस्कार अनुसार हेर्दै जाने हो भने देवादिदेव महादेव गाँजा भाङ धतुरोमै लट्ठ पर्थे, त्यसका भक्त हामी हौँ। त्यसकारणले गाँजा प्रयोग गर्न पाउनुपर्छ, यो पनि उठाउन चाहेको छैन मान्य सभामुखज्यू। मैले उठाउन चाहेको विषय भनेको मान्य सभामुखज्यू, यो नार्कोटिक्स अर्थात् लागु औषधमा पर्ने गाँजा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट कन्भेन्सन अफ नार्कोटिकमा हामी बाँधिएको कारणले हामी यसबाट बाँधिएका छौँ, यो मैले बुझेको छु मान्य सभामुखज्यू। तर मैले उठाउन चाहेको प्रश्न के हो भन्दा अहिले यति बेला मैले बोलिरहेको बेलामा अमेरिकाका 12वटा स्टेट, 12वटा राज्यहरू, क्यानाडा, ओसियाना राष्ट्रहरू, त्यति मात्र होइन मान्य सभामुखज्यू, केही समय अगाडि मात्र थाइल्यान्डमा गाँजा खेतीले मान्यता पाएको छ र त्यसले विधिसम्मत ढङ्गले मेडिसिन प्रयोगको लागि, औषधि उत्पादनको लागि अर्थात् वैधानिक ढङ्गले उनीहरूले गाँजा उत्पादन गरेर आय आर्जन गरिरहेका छन् मान्य सभामुखज्यू। त्यसको ठिक विपरीत हामी नेपालमा दुर्गम ठाउँ र मकवानपुर जिल्ला सहितका चेपाङ र तामाङ बस्ती सहित विभिन्न जिल्लामा उत्पादन गरेका गाँजा अथवा गाँजा बापत समातिएर जेल जीवन मात्र बिताउनु परेको छैन मान्य सभामुखज्यू, उनीहरूको आय आर्जन पनि रोकिएको छ। यो प्रसङ्ग मैले उठाइरहँदाखेरि नेपालमा समातिएका गाँजा नष्ट गरिन्छ मान्य सभामुखज्यू अन्तर्राष्ट्रिय सन्धि अनुसार, तर नेपालमै भएको सिंहदरबार वैदखानाले गाँजा बाहिरबाट किनेर ल्याउँछ मान्य सभामुखज्यू। यो विषयमा पनि अहिले म प्रवेश गर्न चाहन्न। म के विषय मात्र ध्यान केन्द्रित गर्न चाहन्छु भन्दा अमेरिका, थाइल्यान्ड, क्यानाडा अथवा ओसियाना मुलुकहरूले कुन विधि विधान र नियम अनुसार गाँजा खेती उत्पादन वैधानिक ढङ्गले गरिरहेका छन् र त्यसलाई वैधानिक ढङ्गले नै प्रयोग गरिरहेका छन् र बेचबिखन गरिरहेका छन्, हामी त्यसमा प्रवेश गर्न किन चाहँदैनौँ? हामी सम्पन्न भएर हो कि, हाम्रो प्रति व्यक्ति आम्दानी बलियो भएर हो कि, नेपाल राष्ट्र यस्ता खात्रा खुद्रो कुरामा अल्मलिन नचाहेर हो कि? होइन भने सम्पन्न मुलुकहरू प्रतिबन्धित गरेको विषयलाई वैध ढाँचा दिएर आम्दानी गर्ने अनि हाम्रो जस्तो गरिब मुलुकका चेपाङ र तामाङमा चाहिँ जेलमा बिताउनु पर्ने मान्य सभामुखज्यू, योभन्दा लाजमर्दो कुरो के हुन सक्छ? त्यसकारणले म गम्भीरतापूर्वक सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने मान्य सभामुखज्यू, जसरी जुन जुन बुँदा विधि सम्झौता कानुन, संयुक्त राष्ट्र सङ्घ, अन्तर्राष्ट्रिय कानुन के के नामाङ्कन गरिएका छन्, जुन विधिबाट अहिले अमेरिका, क्यानाडा, थाइल्यान्ड वा अन्य मुलुकहरूले गाँजालाई वैधता दिएर उपचारको लागि, मेडिसिनको लागि, औषधि उत्पादनको लागि प्रयोग गरेका छन्, नेपालमा प्रशस्त यो सम्भावना भएको हुनाले गरिब मुलुकले सम्पन्नतातिर जाने, लोपोन्मुख जनजातिहरूले अलिकति दुई छाक खान पाउने हुनाले नेपाल सरकारको तर्फबाट तुरुन्त छिटोभन्दा छिटो यो विषयमा प्रवेश गरेर यसलाई मान्यता दिनेपट्टि लागोस्। धन्यवाद।
सांसद विरोध खतिवड़ाले यो कुरा संसदमा उठाए पनि के गाँजाको प्रयोग चाहिँ वैधानिक रूपमा खुल्ला हुने अवस्था छ त?
किनभने हाम्रो देशमा गाँजा पनि लागु औषध अन्तर्गत नै पर्छ र लागु औषध नियन्त्रण गर्न भनेर ऐन पनि बनिसकेको छ। त्यसैले हाम्रो देशमा वैधानिक रूपमा गाँजा खुल्ला गर्ने हो भने आन्तरिक ऐन संशोधन गर्नुपर्ने हुन्छ। आन्तरिक ऐन संशोधन गरेर मात्र पुग्दैन, अन्तर्राष्ट्रिय महासन्धिको प्रावधानबाट छुटकारा पनि पाउनुपर्छ। किनभने हाम्रो देशले 1961मा Single Convention of Narcotic Drugs नाम गरेको सन्धिमा हस्ताक्षर गरिसकेको छ। त्यही अन्तर्राष्ट्रिय महासन्धिले पनि गाँजा खेती गर्न हाम्रो देशमा रोक लगाएको छ। यसको साथै हाम्रो देशमा पनि लागु औषध नियन्त्रण गर्न विक्रमसम्म 2033 सालमा ऐन पनि बनेको थियो। त्यही ऐन अनुसार आजभोलि पनि गाँजा प्रयोगलाई अवैधानिक रूपमा राखेको छ। एकातिर यो गाँजाले पार्ने प्रभावको बारेमा ऐन नै बनेर यसलाई नियन्त्रण गर्ने प्रयास भइरहेको छ, एकातिर यो आयुर्वेदिक औषधि हो भनेर पनि कुरा उठिरहेको छ। अब हुन त विकसित देशहरू जो चाहिँ युरोपेली मुलुकहरूमा चाहिँ गाँजाको प्रयोग अवैधानिक भए तापनि उनीहरूले चाहिँ यो आर्थिक उपार्जनको लागि भनेर खुल्ला गरिरहेका छन्। युरोपेली मुलुकहरू जसले यो गाँजाको वैधानिक रूपमा प्रयोग गरिरहेका छन् उनीहरूले पनि अब त्यो अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरे पनि अब यो आर्थिक उपार्जन गर्ने कुरामा यो गाँजा प्रयोगलाई उनीहरूले वैधानिक रूपमा प्रयोग गरिरहेका छन्। नेपालले पनि के त्यही अनुसार प्रयोग गरेर आर्थिक उपार्जन गर्न सक्षम होला त? त्यो भने समयले नै बताउला।